तराईमा आलु खन्ने बेला हुन लाग्यो भने मध्य पहाडमा आलु लगाउने सिजन सुरु भयो। तराई, पहाड र हिमालमा कुन कुन आलु लगाउने र तिनका गुण के के हुन् भनेर आज यो भिडियोमा बताउनेछु। सुरुमा नेपालका प्रचलित केही आलुका जातको बारेमा कुरा गरौँ। पहिलो छ कार्डिनल। रातो लाम्चो दाना हुने यो जात स्वादिलो र दुई बाली लिन सकिने भएर निकै लोकप्रिय छ। यो जात ऐजेरो अवरोधक र डडुवा सहन सक्ने जात हो र प्रतिरोपनी 1250 केजी वा प्रति कट्ठा 830 केजीसम्म उत्पादन दिन्छ। अर्को छ MS 42-3, जुन निलो आलु र मिठो आलु भनेर चर्चित छ। तराईदेखि मध्य पहाडसम्म लगाउन सकिने यो जातमा ऐजेरू लाग्न सक्छ, तर यसले डडुवा सहन्छ र प्रतिरोपनी 1250 केजी वा प्रति कट्ठा 830 केजीसम्म उत्पादन दिन्छ। तेस्रो छ जनकदेव, जसको रातो बोक्रा, पहेँलो गुदी र लाम्चो दाना हुन्छ र तराईदेखि उच्च पहाडी भेगसम्म फलाउन सकिन्छ। यो जात डडुवा, असिना र सुक्खा सहने जात हो र ऐजेरू अवरोधक पनि हो र यसको भण्डारण क्षमता पनि राम्रो छ। चौथो जात चाहिँ रोजिटा हो, जसलाई मुडे आलु पनि भनिन्छ र साह्रै स्वादिलो र नटुक्रिने जात भनेर पनि चिनिन्छ। गोलो अनि रातो रङ हुने यो जातले पनि खडेरी सहन सक्ने क्षमता राख्छ र मध्यदेखि उच्च पहाडी भेगमा लगाउन सकिन्छ। अब भूगोल अनुसार कुन आलु लगाउन सकिन्छ भनेर जानौँ। तराईमा मात्र लगाउन मिल्ने जातहरू चाहिँ कुफ्री सिन्दुरी, खुमल रातो 2 र IPY 8 भन्ने जात हुन्। तराईदेखि मध्य पहाडसम्म लगाउन मिल्ने जातहरू चाहिँ डेजिरे, खुमल सेतो 3, कार्डिनल र MS 42-3 हुन्। पहाडमा मात्र लगाउन मिल्ने जात खुमल विकास, खुमल रातो 4, रोजिता हुन्। तराई, पहाड र हिमालका केही भेगमा लगाउन मिल्ने जात चाहिँ जनकदेव, खुमल सेतो 1, खुमल लक्ष्मी, खुमल उज्जवल, खुमल उपहार, TPS 1 र TPS 2 हुन्। यदि तपाईँ धेरै उत्पादन दिने जात लगाउन चाहनुहुन्छ भने TPS 1, TPS 2, खुमल सेतो 3, कुफ्री सिन्दुरी, खुमल रातो 4 लगाउनुहोस्। यदि डडुवा रोग लागेर हैरान पर्नु भएको छ भने चाहिँ खुमल सेतो 3, खुमल रातो 4 जस्ता डडुवा अवरोधी जात र खुमल विकास, खुमल उज्जवल, खुमल लक्ष्मी, जनकदेव, TPS 1, TPS 2 जस्ता डडुवा सहन सक्ने जातहरू लगाउनुहोस्। तपाईँलाई छिट्टो तयार हुने जात चाहिन्छ भने चाहिँ डेजिरे, कार्डिनल, MS 42-3 लगाउनुहोस्। खान मिठो जात लगाउने हो भने चाहिँ रोजिटा, MS 42-3, cardinal, खुमल उपहार, खुमल विकास जस्ता जातहरू लगाउनुहोस्। सिँचाइको सुविधा छैन भने कुफ्री सिन्दुरी, जनकदेव, खुमल सेतो 1, खुमल उपहार, रोजिता, खुमल विकास जस्ता सुक्खा सहन सक्ने जातहरू लगाउनुहोस्। फ्रेन्च फ्राइज बनाउन योग्य जात लगाउन मन छ भने अल्बरस्टोन रजेट, साजिटा र इन्नोभेटर भन्ने जात र आलु चिप्स बनाउनको लागि चाहिँ खुमल उज्जवल, खुमल विकास, खुमल सेतो 2, खुमल उपहार जस्ता जातहरू लगाउन सक्नुहुन्छ। यी जात बाहेक स्थानीय जात नेपालमा धेरै छन्, जस्तै मुस्ताङ आलु, ल्यान्ठे, आरु आलु, गाजले, जिरी चक्रे, बुङ आलु, थारू आलु आफ्नो क्षेत्रको हिरो जात भनेर भन्दा फरक नपर्ला। लोकल जात मिठो पनि हुन्छ र त्यो हावापानीमा राम्रो उत्पादन दिने र रोग किरा पनि कम लाग्ने हुन्छ। तपाईँहरूको ठाउँमा पनि यस्ता राम्रा स्थानीय जातको आलु छ कि छैन? यदि छ भने नाम र त्यसको विशेषता कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। कृषिका कुरा च्यानलबाट कृषि सम्बन्धी ज्ञानगुणका कुरा प्रस्तुत गर्दै गर्नेछु। गौरव नेउपानेको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार।